नमस्कार ग्रेट टिभी परिवारलाई। यति बेला हामी निर्वाचनको सङ्घारमा घुमिराखेका छौँ। चितवन जिल्ला क्षेत्र नम्बर 1 को निर्वाचन गरामागराम भइरहेको अवस्था छ। यति बेला 19वटा उम्मेदवारहरू यति बेला प्रतिस्पर्धामा होमिनु भएको छ। यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका विभिन्न, राजसभा लगायतका विभिन्न पार्टीहरू 19वटा उम्मेदवारहरू यति बेला चुनावी मैदानमा उत्रिरहेको अवस्थामा हामी हाम्रो उम्मेदवारलाई कसरी जिताउन सकिन्छ भन्ने विषयमा हामी गाउँ, सहर, बजार यत्रतत्र जतासुकै हामी हाम्रो उम्मेदवारको विषयमा चर्चा सुनिरहेका छौँ। तर पनि अहिले मिडियामा, पत्र पत्रिकामा त्यति हाम्रो उम्मेदवारको बारेमा त्यति प्रचार प्रसार नभइरहेको अवस्था छ। आज जसले हल्लै हल्लाको देश जस्तो, जसको राम्रो भिजन छैन, जसको एउटा क्षमता छैन, जसको एउटा योग्यता छैन, ती मान्छेहरूले नै फेरि पनि जित्ने हुन् कि, फेरि पनि अगाडि आउने हुन् कि भन्ने सचेत नागरिकहरू यति बेला छलफल, बहस र के गर्ने भन्ने कुरामा घनीभूत रूपमा छलफल गरेको देखिन्छ। फेरि पनि यति बेला मानिसहरूले सोच्नुपर्ने बेला आएको छ। यी 19जना उम्मेदवार मध्येमा अब्बल उम्मेदवार को हो त? भोलि यस क्षेत्रको विकासलाई आज भन्ने नै हो भने चितवनमा पश्चिम चितवन र पूर्वी चितवन दुईटा जिल्ला हो भन्ने जस्तो, विकासको दृष्टिकोणले दुईटा जिल्ला हो भन्ने जस्तो छुटिएको छ। तर रियल मान्छेले चाहिँ नेतृत्व गर्न नपाएर यो पश्चिम चितवन र पूर्वी चितवनको चाहिँ विकासले चाहिँ पिछडिएको भन्ने कुरालाई आम नेपाली जनताले बुझ्नुपर्ने आवश्यकता छ। आज 5 वर्ष हिजोको निर्वाचनमा हामीले सही मान्छे चुन्न नसक्दा 5 वर्ष हामी पछाडिएका छौँ। अब पनि फेरि त्यस्तै गलत मान्छेहरू चुनिए भने यस चितवन क्षेत्र नम्बर 1 फेरि 5 वर्ष धकेलिने छ। त्यसैले आम जनसमुदायले बुझ्न पर्ने योग्य बौद्धिक व्यक्तित्व डाक्टर कृष्णराज पन्तलाई तारा चिन्हमा मतदान गरी आफ्नो अमूल्य मत दिई विजय गराउनुहुनेछ भन्ने हामीलाई आशा र विश्वास छ। किन तारा चिन्हमा मतदान गर्ने त? हिजो हामीले पुराना दलका साथीहरूलाई हेऱ्यौँ। हिजो जेपी भट्टराईको पालामा उहाँले पनि राम्रै गर्नुभएको थियो। हिजो सावित्री बोगटीको पालामा नि उहाँले राम्रै गर्नुभएको थियो। हामीले उहाँहरूलाई पनि हेरियो। हिजो हामीले सारा मानिसहरूले घन्टीलाई चाहिँ अत्याधिक बहुमतले यस क्षेत्र नम्बर 1बाट जिताएका पनि हुन्, तर उहाँले आफ्नो योग्यता क्षमता प्रदर्शन गर्न नसक्नु भएको कुरा पुष्टि भइसकेको छ। त्यसैले एकचोटि चुनिसकेको, एकचोटि उहाँको क्षमता जाँचिसकेको भएको कारणले पनि अब उहाँ आउनु हुँदैन। यदि जेनजीको आन्दोलनले, जेनजीले साँच्चै चाहेको हो भने, जो जान्नेलाई छान्ने हो भने यति बेला डाक्टर कृष्णराज पन्त नै उपयुक्त उम्मेदवार हो। यहाँ अहिले देखिएको जगल्टे मुन्टे हल्लाको भरमा, गुन्डागर्दी बटुलेको भरमा र होहल्लाको भरमा चाहिँ जनताले भोट हाल्नु हुँदैन। र योग्य उम्मेदवार, हाम्रो उम्मेदवार भनेको आज हिजो पनि यो बागमती प्रदेशमा योजना आयोगको उपाध्यक्ष जस्तो पदमा बसेर काम गरिसक्नु भएको, अर्थशास्त्र बुझेको मान्छे, व्यक्तित्व मान्छे आज हामीले उम्मेदवार पाएका छौँ। हामीलाई गर्व लाग्छ नेपाली कम्युनिस्ट पार्टी भनेर, हाम्रो उम्मेदवार भनेर बोकेर हिँड्दाखेरि चाहिँ हामीलाई गर्व लाग्छ। यो विषयवस्तुहरूलाई आम नेपाली जनताले, आम चितवन क्षेत्रवास क्षेत्र नम्बर 1 का जनताहरूले बुझ्नुहुनेछ र ती जुल्फे मुन्द्रेहरूलाई चाहिँ त्यहाँबाट विस्थापित गर्नुहुनेछ भन्ने आशा र विश्वास हामीले लिएका छौँ। फेरि पनि तपाईँले तारा चिन्हमा मतदान गर्नुभयो भने तपाईँलाई कहिले पनि पश्चाताप हुने छैन। त्यो पश्चाताप हुने हाम्रो नेताले दिनुहुने छैन। तपाईँले हिजो जितेर पठाएका ती जुल्ठे मुन्द्रेहरूले चाहिँ के गरे र ती जुल्ठे मुन्द्रेहरू हिजो जितेर गइसकेपछि जनताको काम के गरे भन्ने कुरा यति बेला छर्लङ्ग तपाईँले देखिसक्नु भएको छ। त्यसैले पनि म फेरि पनि यो क्षेत्र नम्बर 1 का आम नेपाली जुझारु युवाहरूलाई, जुझारु महिलाहरूलाई, सम्पूर्ण आदिवासी जनजातिहरूलाई म यो आह्वान गर्न चाहन्छु कि यति बेला त हाम्रो उम्मेदवार भनेको साझा उम्मेदवार हो, हाम्रो उम्मेदवार भनेको योग्य उम्मेदवार हो। अरू उम्मेदवार भनेका हिजो तपाईँहरूले परीक्षण गरिसकेको उम्मेदवार हो। अहिलेको यो विषम परिस्थितिमा यो हुन गइरहेको निर्वाचनमा यो जेनजीले खोजेको, जान्नेलाई छान्ने भनेको, योग्य भनेको सबै कुराले युक्त भनेको मान्छे भनेको नै डाक्टर कृष्णराज पन्त हो। त्यसैले हल्लाको भरमा नलागिकन, कागले कान लयो भनेर पछाडि नदौडिकन यति बेला बुझ्नुपर्ने छ कि हामीले सही मान्छे चुन्नुपर्ने छ। यो हाम्रो चुनाइ भनेको यो राष्ट्र निर्माण, यो हाम्रो पूर्वी चितवनको निर्माण, यो नयाँ नयाँ निर्माण बनाउने, नयाँ पूर्वी चितवन बनाउने सङ्कल्पका साथ हाम्रो उम्मेदवार आउनुभएको छ। यदि तपाईँले हाम्रो उम्मेदवारलाई मतदान गर्नुभयो भने हाम्रा उम्मेदवार भनेका भोलिका अर्थमन्त्री हुने, भोलि चाहिँ यो कानुन बनाउने क्षेत्रमा हाम्रो उम्मेदवार कानुनमा पनि दक्षता बिएल पढेर चाहिँ कानुन न्यायाधीश पनि भइसक्नु, न्यायाधीश बन्ने योग्य भएका न्यायाधीशहरू हिजो कानुन बनाउन आज तपाईँले जितेर पठाउनु भयो भने, एक घन्टे मुन्द्रेहरूलाई जिताएर पठाउनु भयो भने पनि उनीहरूले कानुन बनाउन आफूसित क्षमता छैन, अर्को मान्छे खोज्न पर्ने अवस्था छ भने हाम्रो स्वयं व्यक्ति नै आफूमा कानुनमा दक्षता राख्ने व्यक्ति भएको कारणले पनि, हरेक कुरामा अर्थशास्त्रमा दखल राख्ने व्यक्ति भएको कारणले पनि, सबै कुराले निपुण भएको कारणले हाम्रो व्यक्ति नै अब्बल हो। आज हिरा खोज्नलाई मान्छेले समुद्रमा विभिन्न गहिराइमा खोज्नुपर्छ भने आज हिरा तपाईँ हाम्रो घर घरमा आइरहेको छ। त्यो हिराको महत्त्वलाई बुझ्नुहुनेछ र तारा चिन्हमा मतदान गर्नुहुनेछ। तपाईँको मतदान खेर जाने छैन र तपाईँले गर्वका साथ हाम्रो उम्मेदवार भनेको डाक्टर कृष्णराज पन्त हो भन्ने कुरामा दुई मत हुने छैन र पश्चाताप गर्नुपर्ने छैन। त्यसको जिम्मा हामीले खैरेनी नगरपालिकाको हकमा हाम्रो पार्टीले लिनेछ भने, रत्नगरको हकमा रत्नगर पार्टीले लिनेछ भने, तपाईँहरूलाई परेको समस्या राप्तीको हकमा राप्ती नगरपालिकाले लिनेछ भने हामी त्यो तरिकाले अगाडि बढ्नेछौँ र तपाईँको समस्या कृष्णराज पन्तसम्म पुग्नको लागि हामी इनफ छौँ। म नै कृष्णराज पन्त हो, त्यसैले मलाई चिन्ने आम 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 जनसमुदायहरूले म कृष्ण पन्त हो भन्ने हिसाबले मलाई मतदान गर्नुहोला। म इभन सामान्य मानिस भए पनि, म एउटा वडामा काम गरेको मानिस भए पनि मैले हिजो प्रदेशबाट 2-5 करोडको काम गरेर देखाएको छु। हिजो कृष्णराज खनाललाई जिताउने, कृष्ण खनाललाई जिताउने पक्षमा पाउने म त्यसरी लागेको थिएँ र त्यसरी नै जनताको घर दैलोमा म हरेक सुख दुःखमा तपाईँहरू साथमा छु र तपाईँहरूकै दुःख पीडालाई मैले आफ्नो दुःख पीडा भनेर सम्झेर काम गरेर प्रमाणित गरेको पनि छु। त्यसैले आज कृष्णराज पन्त भनेको मेरो उम्मेदवार हो, कृष्णराज पन्त भनेको म हो। त्यो हिसाबले हामीले करोडौँको काम गरेर तपाईँहरूलाई देखाइसकेका छौँ। हामी न स्थानीय सरकारको मेयरमा छौँ, न स्थानीय सरकारको उपमेयरमा छौँ, न स्थानीय सरकारको हामी वडामा छौँ र कुनै पनि सङ्घ संस्थामा नहुँदा पनि हामीले 2-4 करोडको काम गरेर हाम्रो वडामा खैरेनी नगरपालिका 5 नम्बर वडामा मैले देखाइसकेको छु। जसको 2-4 बिघा जग्गा छैन त्यसले चाहिँ सिँचाइको सुविधा पाउँदैन भने त्यो बोरिङ ल्याउने कुरा प्रदेशबाट होस् अथवा भूमिगतबाट होस्, मैले हरेक किसानको घरमा आवश्यकता अनुसार 1 करोडभन्दा बढीको बोरिङ किसानलाई चाहिँ वितरण गर्ने काम पनि गरेको छु, बिना पैसा बिना लगानी निःशुल्क भने यसरी त मैले काम गरेको छु भने हाम्रा नेताले त्योभन्दा बढी काम गर्ने, त्योभन्दा बढी अवसर पाउने अवसर दिनुभयो भने तपाईँहरूले त्यो अवसरलाई हाम्रो क्षेत्रमा सदुपयोग गर्नेछौँ। त्यसैले आम पूर्वी चितवन, आम क्षेत्र नम्बर 1 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र हात जोडेर आग्रह गर्दछु कि यति बेला तपाईँहरू हल्लाको भरमा, मिडियाको भरमा, एकचोटि ट्रायल भएको भरमा, एकचोटि ट्रायल भइसकेको मान्छेलाई जिताउनुभन्दा योग्य उम्मेदवार, सक्षम उम्मेदवार, अहिलेसम्म कुनै पनि कलङ्कमा नलागेको, अहिले कसैले पनि औँला ठडाउन नसक्ने व्यक्ति भनेको कृष्णराज पन्त हो। तपाईँहरूले निर्धक्कका साथ, एकदम ढुक्कका साथ तारा चिन्हमा मतदान गर्नुहुनेछ र हाम्रो उम्मेदवारलाई जिताउनुहुनेछ। त्यो उम्मेदवार भनेको तपाईँहरू साझा उम्मेदवार भन्ने कुरा राख्दै म फेरि पनि तपाईँलाई आम जनसमुदायलाई विनम्र अनुरोध गर्दै तारा चिन्हमा मतदान गर्नुहुनको लागि एकचोटि हामीलाई काम गर्ने अवसर दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु भन्दै मेरो छोटो कुराहरू यही नै अन्त्य गर्दछु।